गाइज, अहिले चाहिँ म ठ्याक्कै यो सुनौलीमा छु होइन। अनि हिजो एकदमै गाह्रो गरी म यहाँ आएँ, काठमाडौँदेखि सुनौली एकदमै गाह्रो गरी आएँ, त्यही भएर भिडियो बनाउनु पाइनँ। तर म अहिले ठ्याक्कै यहाँ सुनौली बोर्डरमा आइपुगेको छु। अब यहाँबाट कि त ट्याक्सीमा जानुपर्ने हुन्छ कि त बसमा जानुपर्ने हुन्छ। गाइज, अहिले मेरो साथ के भयो भने सब बताउँछु है त। सुरुमै आउने बित्तिकै इन्डियामा ठगी हुन्छ कि, म बताइहाल्छु अहिले एकछिनमा। सो यो चाहिँ म ठ्याक्क अहिले गोरखपुरमा छु होइन। अनि यो चाहिँ मेरो रुम हो, भर्खरै नुहाएर आएको। यस्तो छ नि, ओहो, नुहायो बाहिर आयो पसिना आउँछ, नुहायो बाहिर आयो पसिना आउँछ, यस्तो गर्मी छ। त्यो त छोडिदिउँ। यो चाहिँ मेरो रुम हो होइन। यस्तो छ नि, मतलब कस्तो भन्ने कि, यहाँ सिरानी यस्तो छ है। यहाँबाट त अघि किरा थियो यार, तर के गर्नु, सुत्नु परिहाल्यो, बस्नु परिहाल्यो। किनभने मेरो भोलि बिहान 6 बजेको टिकट छ कि भोलि बिहानको। अनि त्यसपछि बाहिर प्लेटफर्ममा बसौँ भने यस्तो गर्मी छ, बस्नै सकिने अवस्था छैन। धन्न यहाँनिर एउटा फ्यान चाहिँ छ, यस्तो फ्यान छ। यो मेरो जुत्ता भयो। लास्ट गर्मी छ। यहाँको बाहिरको अवस्था हेर्ने हो भने चाहिँ यस्तो छ। यस्तो छ। यो माथि भयो। अनि यहाँबाट तल आउँदाखेरि चाहिँ यो मेरो रुम देखिन्छ। अनि आज हिजो नि म एकदम कष्टकरले आएको कि, अनि आज त जसरी भए पनि सुत्नै पर्ने थियो नि त। हिजो सुन्नु के अरे, हिजो चाहिँ म कलङ्कीबाट बुटवल एकदमै लास्ट सिटमा बसेर एकदमै गाह्रोसँग आएको हो कि। अनि त्यही भएर आज मलाई जसरी पनि सुत्नै पर्ने थियो चाहिँ। अनि कति 800वाला पनि देखाउँदै थियो। 800वाला र 400वालामा केही फरक छैन कि, सेम एउटै। त्यही भएर यसमै बसेँ म। अनि मैले कति लगभग 800 रुपियाँ दिएको थिएँ। अनि 800 रुपियाँ दिएको थिएँ त्यो मनी एक्सचेन्ज गर्ने ठाउँमा। त्यसपछि उसले मलाई 10 रुपियाँ नेपाली छुट्टै दियो। अनि त्यसपछि आइसी 5500 रुपियाँ दियो ठ्याक्क। मतलब 7,000, 5790, 5790को चाहिँ उसले मलाई 4500 दियो। त्यसमाथि 1000 रुपियाँ त कति गरेर खर्च भइसक्यो। त्यसमाथि यो मसँग जियो सिम थियो कि, एउटा जियो सिम थियो, तर त्यो चलेन छ कि। अनि नचलेपछि नयाँ लिएको होइन, अनि पासपोर्ट देखाएर नयाँ लिएको होइन। त्यसपछि सोध्नुपर्छ नि त होइन, एटलिस्ट पैसा हाल्ने कि नहाल्ने, रिचार्ज गर्ने कि नगर्ने भनेर। उसले त एक महिनाको होइन, 2 महिनाको रिचार्ज कार्ड अलरेडी हालिदिइसकेछ भने, 2 महिनाको रिचार्ज कार्ड गरिदिइसकेछ, सोध्दै नसोध्दै के। अनि 700 रुपियाँ तिर्नु पऱ्यो कि एउटा सिम र 2 महिनाको रिचार्जको लागि। म यहाँ 2 महिना हुन्छ कि हुँदैन थाहा छैन। अनि त्यसपछि मैले त सोचेर गएको थिएँ 300-400 होला भनेर सोचेर गएको थिएँ, 700 रुपियाँ लियो। अब त्यहाँ बाँच्ने पनि किन बाँच्नु भनेर त्यो सिम लिएर अनि त्यसपछि अनि यो होटल खोजेको मैले। अनि यो चाहिँ म जहाँ बसिरहेको थिएँ त्यो होटलको नाम थियो सुविधा लज, जहाँ चाहिँ एउटा पनि सुविधा थिएन। र भोलि बिहानबाट मेरो सबैभन्दा लामो ट्रेन जर्नी सुरु हुनेछ, जुन गोरखपुरदेखि हैदराबादसम्मको हुनेछ। So don't forget to subscribe my YouTube channel.